3M भएन भने चुनाव जित्न गाह्रो छ।
ए बाबा,
तपाईँ जस्तो प्राविधिकले हिसाब किताब गरेर क्यालकुलेटर हाल्दैन चुनाव जितिँदैन। माफिया चाहियो, मसल चाहियो, मनी चाहियो, माइन्ड त तपाईँसँग छ। यी तिनवटा कुरा कहाँबाट ल्याउनुहुन्छ?
यस्ता झारेपातेले भनेर हामी पताउँछौँ भन्ने कुरा गर्छन्।
मलाई त भन्नुभयो, नुवाकोटका जनतालाई भन्नु पर्यो नि।
नुवाकोटका जनतालाई तपाईँलाई भन्नु भनेको नुवाकोटका जनतालाई भन्नु बराबर हो।
तपाईँलाई कतिले चिन्छन् त्यहाँ?
अब उहाँहरूले मलाई जतिले चिन्नुहुन्छ चिन्नुहुन्छ, नचिन्नेले पनि चिन्न पर्यो। नुवाकोट भनेको एउटा कैलाश पर्वत हो। हेर्नुहोस्,
खरको झुपडीले छोपेका छन्।
खरको झुपडीले छोपिएको छ।
चर्चाको लागि हो?
यो चर्चाको लागि होइन, बिल्कुल होइन, यो जनताको लागि हो।
जित्छु भन्ने कन्फिडेन्ट छ?
कन्फिडेन्ट एकदम 100%।
के हो त्यसको आधार चाहिँ?
आधार तपाईँलाई मैले अघि नै भनिसकेँ नि, मैले त दुःख पाएँ पाएँ, त्यहाँका जनताले पनि सधैँ त्यही दुःख झेल्ने। त्यो त आम नागरिकले हिजो 57 साल र आज 79 सालमा के फरक भयो त? मैले भोलि चुनाव हारेँ भने पनि त्यो ठाउँलाई मेरो निरन्तर सहयोग र त्यहाँको विकासका निम्ति मैले के के गर्न सक्छु त्यो योजनाहरू लिएर म जनता सामु गइ नै रहन्छु।
जित्छु भन्ने कन्फिडेन्ट छ?
कन्फिडेन्ट एकदम 100%।
के हो त्यसको आधार चाहिँ? 30 वर्षको ठिटोले एउटा भँगेराले बाँसको टुप्पामा बसेर बाँस नुगाए भनेर खुसी मनाएको जस्तो तपाईँले यहाँ कुर्लेर यी वर्षौँदेखि आफ्नो जालो फिजाएर बसेका नेताहरूको जालो च्यात्न सक्नुहुन्छ?
अर्जुननर्सिङ केसी नभनौँ, उहाँ त एउटा हारिसके हरुवा नेता हो।
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आज चुरो कुरोमा नयाँ र विशेष अङ्कका साथ उपस्थित भइसकेका छौँ र आजको चुरो कुरोमा मूलत राजनीतिक विषयमै केन्द्रित भएर आज हामी संवाद गर्नेछौँ। नेपालमा दल व्यवस्थाप्रति प्रश्न उठ्न थालेको लामो समय भयो र पछिल्लो समयमा स्थानीय निर्वाचन पछाडिको राजनीतिक सिनारियो हेर्ने हो भने दल र नेताका विकल्पमा आवाजहरू बुलन्द रूपमा उठ्न थालेका छन्। यसको उदाहरण काठमाडौँ महानगरपालिकामा बालेन शाह, धरान उपमहानगरपालिकामा हर्क साम्पाङ र धनगढी उपमहानगरपालिकामा गोपाल हमालहरू प्रतिबिम्बको रूपमा देखिएका छन्। स्वतन्त्र उम्मेद्वारको लहर चलेको छ र जनताहरूले दलका विकल्पमा, दलका नेताका विकल्पमा स्वतन्त्रहरूलाई खोज्ने लहर चलेको छ। यही लहर स्थानीय तहपछि अब सङ्घीय र प्रदेशको चुनावमा पनि देखिने छाँटकाट देखिएको छ। रवि लामिछाने त दलको विकल्पमा दलै खोलेर मैदानमा उत्रिसकेका छन्। यस्तै काठमाडौँ जिल्लासँग राजधानीसँग जोडिएको अर्को चर्चित जिल्ला हो नुवाकोट, जहाँ अर्जुननर्सिङ केसी, डाक्टर रामशरण महत जस्ता हस्तीहरूको जिल्लामा पनि स्वतन्त्रहरूले झिल्का छोडेर राँको बाल्न थालिसकेका छन्। यस्तै राँको बाल्ने व्यक्तिका रूपमा चिन्न पुगेका छन्। इन्जिनियरिङ फिल्डमा लामो समयसम्म काम गरेर लाखौँ युवालाई सिपमूलक तालिम दिइसकेका र आफ्नै हातमा आफ्नै पौरखमा बाँच्न सिकाएका सुदर्शन पुडासैनी स्वतन्त्र रूपमा अर्जुननर्सिङ केसीका विरुद्ध उत्रिन तयार भएका छन्, आम्ने सामने भएका छन्। तिनै स्वतन्त्र उम्मेद्वार घोषणा गर्ने तयारीमा रहेका इन्जिनियर सुदर्शन पुडासैनीसँग आजको चुरो कुरोमा हामी संवाद गर्नेछौँ। त्यसका निमित्त म सुदर्शन पुडासैनीलाई चुरो कुरोमा स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ हेर्दै भर्खरको देखिनुहुन्छ, उमेरले पनि तपाईँको उमेर अर्जुननर्सिङ केसीको नुवाकोटको जो चल्ता पूर्जा जल्दा बल्दा नेता अर्जुननर्सिङ केसीको उमेरको हिसाबले तपाईँ छोरा अथवा नातिको हैसियतमा देखिनुहुन्छ।
हजुर, एकदमै।
तपाईँले पहडामा कुइनो ठोक्न खोजेको महसुस मैले गरिरहेको छु। अर्जुननर्सिङ केसी पञ्चायतकालमा पनि माननीय भएका, बहुदल कालमा पटक पटक माननीय भएर मन्त्री भएर नेपाली काङ्ग्रेसको प्रभावशाली नेतामा गनिने अर्जुननर्सिङ केसीका विरुद्ध तपाईँ नाति उमेरको सुदर्शन पुडासैनीले उम्मेदवारी घोषणा गर्दा असहज अप्ठ्यारो महसुस भएन? मैले यहाँबाट सुरु गरेँ।
अब यो कुरामा के छ भन्दाखेरि अर्जुननर्सिङ केसी जुन हजुरले भन्नुभयो उहाँलाई म एकदम हृदयदेखि नै सम्मान गर्न चाहन्छु र उहाँ आज मेरो बुवाको उमेरको मान्छे हुनुहुन्छ होइन। म अहिले उमेरले 30 वर्ष भएँ होइन, र मेरो बुवा भनौँ अथवा हजुरबा नै भनौँ, होइन, हजुरबाकै उमेरको चाहिँ हुनुहुन्छ र आज पनि उहाँले चाहिँ आफ्नो क्षेत्रबाट चाहिँ उम्मेदवारी दिने तयारीमा हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ।
अनि हजुरबाकै उमेरको हिसाबले
र उहाँले हिजोका दिनदेखि आजका दिनसम्म जुन पञ्चायतकालदेखि आजसम्म एउटा गणतन्त्र आइसक्दासम्म चाहिँ उहाँले चाहिँ उम्मेदवारी दिने र जित्ने र त्यो ठाउँलाई विकासका पूर्वाधारमा चाहिँ कुनै पनि किसिमको चाहिँ विकास नगर्ने होइन। अब त्यो विकासको पूर्वाधार चाहिँ तयार नै नगर्ने हो भने के उहाँ सधैँ चुनाव मात्रै जित्ने, सधैँ जनतालाई चाहिँ एउटा जनताको आँखामा चाहिँ एउटा छारो मात्रै हाल्ने हो त? होइन नि। अब त्यो ठाउँलाई त अलिकति विकास गर्नु पर्यो, अलिकति समृद्धितिर लानु पर्यो, होइन र? अब राजधानीसँग चाहिँ जोडिएको जिल्ला, मलाई त अहिले भन्न पनि लाज लाग्छ हेर्नुहोस्, होइन? अब हाम्रो जिल्लामा चाहिँ यस्ता गण्य मान्य नेताज्यूहरू हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, होइन? उहाँहरूले खोइ त यो जिल्लालाई चाहिँ अलिकति चाहिँ ध्यानाकर्षण गर्नुभएको, अलिकति विकासतिर चाहिँ लान खोज्नु भएको खोइ त? अलिकति पनि नगर्ने, एउटा चाहिँ मेजोरिटी भनिन्छ जुन कुरा, मेजोरिटीका कुराहरूदेखि लिएर एउटा न्यूनतम आधारभूत आवश्यकताहरू, जनताका आधारभूत आवश्यकताहरू धरी पुरा गर्न नसक्ने नेता अझै पनि उठेर के गर्नुहुन्छ? त्यसको उहाँ त्यसैको विरुद्धमा चाहिँ म उठ्न खोजेको हुँ।
तपाईँले अर्जुननर्सिङ केसीको विरुद्धमा उम्मेदवारी दिन खोज्नु भएको छ, 30 वर्ष पुगे भनिरहनु भएको छ। तपाईँको उमेर त सरस्वती भन्ने हो भने अहिलेको नेपाली युवाहरूको उमेरको हिसाबले बिहे गर्ने उमेर पनि बल्ल बल्ल भएको जस्तो म महसुस गर्दैछु। गर्नु भएको छ गर्नु भएको छैन त्यो बेग्लै कुरो छ। अर्जुननर्सिङ केसीमाथि तपाईँले प्रहार गरिरहँदा गत चुनावमा पनि अर्जुननर्सिङ केसी जितेनन्, त्योभन्दा अगाडि पनि अर्जुननर्सिङ केसी जितेनन्, अनि मरेको बाघको जुङ्गा उखले जस्तो हारेका अर्जुननर्सिङ केसीप्रति नै तपाईँ कटाक्ष गर्दै हुनुहुन्छ। के एउटा चर्चामा आएको प्रभावशाली राजनीतिज्ञलाई जोडेर चुनावमा उठ्दा चर्चा कमाइन्छ, हारे पनि अर्जुननर्सिङसँगै हारिन्छ भनेर तपाईँले आफूलाई चर्चामा ल्याउन खोज्या हो?
त्यो चाहिँ बिल्कुल होइन है।
अनि एउटा हारिरहेको अर्जुननर्सिङ केसी नै तपाईँको प्रतिस्पर्धी किन?
यो अर्जुननर्सिङ, मैले भन्न खोजेको अर्जुननर्सिङ केसी मात्रै मेरो चाहिँ क्यान्डिडेट होइन। जस्तो हाम्रो नारायण खतिवडा पनि हुनुहुन्छ, जुन चाहिँ योभन्दा अगाडिको चुनावमा चाहिँ जितेर आज चाहिँ उहाँ सभासद चाहिँ भइरहनु भएको छ। अब केही महिनापछि उहाँको चाहिँ पद पनि सिद्धिन्छ, होइन, एउटा सभासद जस्तो पद पनि सिद्धिन्छ। तर उहाँले आज एक दुई दिन के के गर्नुभयो त नुवाकोटलाई? नुवाकोटलाई विकासका कुन कुन योजनाहरू लिएर जानुभयो त? कति बाटो पिच गर्नुभयो, कति ठाउँमा चाहिँ खानेपानीका योजनाहरू बनाउनु भयो, कतिवटा नगरपालिकालाई चाहिँ एउटा चाहिँ सुविधा सम्पन्न भवनहरू बनाइदिनु भयो, होइन? कतिवटा चाहिँ गाउँका लागि, कतिवटा वडाका लागि चाहिँ उहाँले चाहिँ एम्बुलेन्सहरू चाहिँ फ्रीमा चाहिँ सेवा दिनुभयो। त्यो कुरा खोइ त? यो कुरा आज आउनु पर्छ कि पर्दैन? उहाँले के चुनाव जितेर मात्रै एउटा चाहिँ घरमा बसेर हुन्छ, सुतेर मात्रै हुन्छ? सधैँ चाहिँ यसरी सुतेर बस्दिने अनि जनताले चाहिँ, आम जनताले चाहिँ सधैँ चाहिँ दुःख झेलिरहने हो त?
तर पटक पटक मन्त्री भएका अर्जुननर्सिङ केसी अथवा नारायण खतिवडा मन्त्री भएको त मैले थाहा पाएको छैन, एउटा पार्टीको प्रभावशाली नेताकै रूपमा चिनिन्छन्। उहाँहरूले नगरेको भए आज नुवाकोटमा बाटोघाटो त गाउँ गाउँमा त पुगेको छ नि। तपाईँले भनेको जस्तो सबै ठाउँमा पिच सडक पुगेको छैन होला, कालो पत्रे पुगेको छैन होला, आज गाउँ गाउँमा बाटो त पुगेको छ, गाउँ गाउँमा विद्यालय पुगेको छ, गाउँ गाउँमा स्वास्थ्य चौकी पुगेको छ। अर्जुननर्सिङ केसी र रामशरण महतले विकासको मूल फुटाए भनेर यहाँ बोलेको बोलै हुनुहुन्छ। तपाईँ चाहिँ किन देख्नु भएन? तपाईँको आँखाले नदेखा हो?
यो चाहिँ बिल्कुल होइन। अब उहाँले यो जति पनि पूर्वाधारको विकास भएको छ, होइन, यो पूर्वाधारको विकास कसरी भएको छ भन्दाखेरि स्थानीय सरकार जुन आएपछि अलिकति मात्रै यसले चाहिँ विकासको चाहिँ एउटा ढुङ्गो फुटा मात्रै हो, होइन? जुन अलिकति ढुङ्गो फुटाउँदाखेरि नै सबै कुरा विकास भएको छ त त्यहाँ। आज पनि गएर हेर्न सक्नुहुन्छ, एउटा विकासको नाउँमा चाहिँ एउटा बाटो खनिएका छन्, त्यहाँ कुन चाहिँ दक्ष प्राविधिकको चाहिँ अनुमतिमा चाहिँ उहाँले खन्नुभयो, कहाँ चाहिँ इन्जिनियरहरूको ओभरसेरहरूको चाहिँ कहाँ चाहिँ प्रयोग भयो। आज पनि हेर्नुहोस्, जब बर्खा लाग्छ तब त्यो त्यहाँको दुर्दशा त्यहाँको जनतालाई गएर सोध्नुहोस् के, त्यो दुर्दशा मलाई थाहा छ के, अर्जुननर्सिङ केसी नारायण खतिवडालाई थाहा छैन त्यो दुर्दशा। उहाँले थाहा पाए तापनि उहाँ चाहिँ काना तेल हालेर बसिरहनु भएको छ। उहाँलाई के चाहिएको छ? एउटा कुर्सी चाहिएको छ। यहाँ राजनीतिक माहौल बनाउनु चाहिँ परेको छ।
तर पञ्चायतकालमा पनि माननीय भएको अर्जुननर्सिङ केसी बहुदल आएपछि पनि पटक पटक मन्त्री हुनुभयो, शिक्षा मन्त्री हुनुभयो, स्वास्थ्य मन्त्री हुनुभयो, अरू अरू सहरी विकास मन्त्री हुनुभयो, जिम्मेवारी सम्हाल्नुभयो। 70 सालमा त सहरी विकास मन्त्रीबाटै उहाँ अन्तिम मन्त्री भएको सहरी विकास मन्त्री। उहाँले धेरै काम गरे, लोकतन्त्र ल्याउन, गणतन्त्र ल्याउन, प्रजातन्त्रका लागि उहाँले जेल जीवन बिताए भनेर भनिराख्नु भएको छ। तपाईँ जन्मेको 30 वर्ष भयो, बहुदल आएको 31-32 वर्ष भयो, न तपाईँ लोकतान्त्रिक आन्दोलनमा कहीँ सहभागी हुनुभएको छ, न तपाईँको कुनै योगदान छ। अर्जुननर्सिङ, नारायण खतिवडा, रामशरण महतहरूले बनाइदिएको आँगनमा आएर नाच्न तपाईँलाई अप्ठ्यारो लाग्दैन? आज उहाँहरूको हिजोको चाहिने जे उहाँहरूले योगदान गर्नुभएको छ त्यसमाथि प्रश्न उठाउनु तपाईँलाई असहज हुँदैन?
अब यो कुरालाई के छ भन्दाखेरि उहाँहरूले बनाइदिएको कुरामा, उहाँहरूले बनाइदिएको आँगनमा हामी नाचेको बिल्कुल होइन।
नाचे त हो नि, उहाँले ल्याइदिए होइन लोकतन्त्र, उहाँले ल्याइदिए होइन गणतन्त्र,
ए बाबा, उहाँले लोकतन्त्र ल्याउनु भयो, उहाँले गणतन्त्र ल्याउनु भयो, के उहाँले पर्सनल लिएर आइदिनु भएको हो? पर्सनल मैले ल्याइदिएँ भनेर उहाँले चाहिँ के अनाउन्स गरेर हिँड्नु भएको छ? उहाँले पर्सनल लिएर आइदिए त होइन नि। यो त सारा जनताहरू उर्लिएर मानव नेतृत्व पनि उहाँले गर्नु भएन।
नेतृत्व गरेको त हो नि। तपाईँलाई याद होला 62-63मा गङ्गबुको आन्दोलनमा नेतृत्व अर्जुननर्सिङ र जगदीश नरसिंहहरूले गरेका थिए।
उहाँले नेतृत्व गर्दैमा उहाँको नेतृत्वमा चाहिँ जनसागर उर्लिया हो म मान्छु, तर उहाँको नेतृत्वमा उर्लिएको जनसागरले जुन इच्छा आकाङ्क्षाहरू चाहिँ जुन राखेका थिए, अब साँच्चीकै यी नेताहरूज्यूले आज पनि म उहाँलाई सम्मान गर्छु, तर के कुराले गर्छु भन्दाखेरि उहाँले त्यो बेला नेतृत्व गरिदिनु भयो, जनताको आँखा खोलिदिनु भयो होइन। तर के त एकचोटि खोलिदिएर हुन्छ त? हुँदैन नि। उहाँ कम्तीमा त्यो ठाउँमा गएर बुझेर त्यहाँका स्थानीयका चाहिँ समस्याहरूलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अवलम्बन गरेर साँच्चीकै एउटा चाहिँ विकास प्रेमी हो भने आज तपाईँले हर्क साम्पाङ राईलाई देख्न सक्नुहुन्छ, उहाँले के त आफूले पनि श्रमदान गर्दै हुनुहुन्छ, त्यो गलत हो त? होइन नि। होइन, एउटा चाहिँ उच्च स्तरीय पदमा बसी भन्दैमा चिल्ला गाडीमा चढेर चाहिँ सरर हिँडेर आम जनताको चाहिँ मर्म नबुझिकन हिँड्ने नेता के नेता? तपाईँले अर्जुननर्सिङ केसी मात्र होइन, तपाईँले रामशरण महतलाई पनि हेर्न सक्नुहुन्छ।
तर रामशरण महत विश्वकै उत्कृष्ट अर्थमन्त्रीको रूपमा दर्ज भएका तपाईँहरूलाई गर्व छैन नुवाकोटवासीलाई?
हामीलाई गर्व छ, गर्व त छ, तर एउटा विश्वमा चाहिँ उत्कृष्ट भएको गर्व छ, तर एउटा कुराले केले छैन भन्दाखेरि विकासको पूर्वाधारले चाहिँ गर्दाखेरि गर्व गर्न लागेको उहाँ हुनुहुन्न। किन हुनुहुन्न भन्दा आज उहाँको घर जाने बाटोलाई हेर्नुहोस् न, उहाँको घर जाने बाटो जुन लिखु खोलामा एउटा पुल निर्माण हुँदै थियो, त्यो पुल बनाउनलाई कम्तीमा पनि 4 वर्ष लाग्यो होइन। एउटा सामान्य पुल बनाउनलाई 4 वर्ष लगाइदिनु भयो। उहाँको घरै जाने बाटो चाहिँ आज चाहिँ ग्राभेल मात्रै छ, त्यो ग्राभेल पनि त्यहाँका स्थानीयहरूले चाहिँ साह्रै असहज भयो भनेर आफैले चाहिँ श्रमदान गरेर
हो, नेता त त्यो हो नि जसले आफ्नो घरको बाटो नबनाएर अरू ठाउँको बाटो बनाएको छ।
अरू ठाउँ
आफ्नो घरको बाटो बनायो भने त आफ्नो मात्रै हेऱ्यो भन्ने आरोप लाग्छ।
अब सुन्नुहोस् न, अरू ठाउँको चाहिँ कहाँको बनाउनु भयो त? उहाँले कहाँको चाहिँ बाटो बनाइदिनु भयो? सबै ठाउँमा ट्र्याक खोल्दै भत्काउँदैमा चाहिँ बाटो बना हुन्छ? कसरी हुन्छ भन्नुहोस् त? अब ट्र्याक खोलिदिने, बर्खा आएमा चाहिँ त्यही ट्र्याक खोलेको चाहिँ ट्र्याकले चाहिँ अब पानी ठुलो पानी पर्दा त के हुन्छ, त्यहीँबाट भल बग्छ, त्यहीँबाट पहिरो आएर चाहिँ अस्ति भर्खर पनि तपाईँले न्युज सुन्नुभयो होला होइन, कति 5वटा घर चाहिँ पहिरोले चाहिँ बगाएर चाहिँ लग्यो।
भनेपछि नुवाकोटका सबै नेता असफल भए।
असफल एकदम एकदम।
अर्जुन नरसिंह असफल, रामशरण असफल, नारायण खतिवडा असफल, अर्को के तामाङ हुनुहुन्छ हितबहादुर असफल, प्रकाश शरण महत असफल, जगदीश नरसिंह असफल।
हजुर हजुर, हितबहादुर तामाङ,
अब सफल भनेको सुदर्शन पुडासैनी हो।
सुदर्शन पुडासैनी सफल हुने बाटोमा यदि नुवाकोटका जनताहरूले साँच्चीकै एउटा स्वतन्त्रलाई विश्वास गर्ने हो र स्वतन्त्रले नै चाहिँ अब केही गर्छ भन्ने हिसाबले उहाँहरूले म प्रति चाहिँ आस्था गर्नुहुन्छ भने सफल हो।
सफल हुने बाटोमा हिँड्न खोजे हो। अब 70-80 वर्षभन्दा जेठो काङ्ग्रेस पार्टीमाथि तपाईँले प्रश्न उठाउनु भयो, अब त्यो असफल भइसक्यो पार्टी।
उठाउनु भइसक्यो।
नेकपा एमाले कम्युनिस्ट पार्टीको त्यस्तै इतिहास छ, असफल। माओवादी 10 वर्ष द्वन्द्व गरेर आएको असफल। तपाईँ सफल हुने कारण चाहिँ के त? जो 30 वर्षको उमेरमा ओठ निचोर्दा पनि दुध आउला जस्तो मान्छे मेरो अगाडि बसेर कुरा गरिराख्नु भएको छ। यी तपाईँले जो जो नेताहरूका नाम लिएर कुरा गर्नुभयो तिनीहरूभन्दा तपाईँ सफल हुने कारण र रोडम्याप के छ तपाईँसँग? मुखले बोलिदिएर मात्रै पुग्छ?
अब हेर्नुहोस्, मेरो चाहिँ बानी के छ भन्दाखेरि म बोल्ने होइन, म काममा प्रत्यक्ष लाग्ने व्यक्ति हुँ, बुझ्नुभयो नि। काममा प्रत्यक्ष कसरी हुन्छ, म एउटा प्राविधिक हो, एउटा दक्ष प्राविधिक भइसकेपछि त्यो ठाउँलाई कसरी विकास गर्न सकिन्छ, त्यो ठाउँका जनताको आधारभूत आवश्यकताहरूलाई कसरी परिपूर्ति गर्न सकिन्छ भन्ने कुरा त त्यो मसँग छ नि त आइडिया। यदि उहाँ पनि चाहिँ एउटा प्राविधिक हुनुहुन्थ्यो भने होइन, एउटा दक्ष हुनुहुन्थ्यो भने त उहाँलाई पनि त त्यो कुरा चाहिँ थाहा हुन्थ्यो नि।
तपाईँको कुरा म काट्दिउँ। डाक्टर बाबुराम भट्टराई इन्जिनियर होइन, प्राविधिक होइन, उहाँ यो मुलुकको प्रधानमन्त्री भए होइन। यो म एउटा गाउँ एउटा परिवार मात्रै म बनाउन हिँडे होइन, म पुरै देशकै नक्सा बनाउन हिँडेको, देशै बनाउन हिँडे भनेर भने होइन डाक्टर भट्टराईले। उहाँ प्रधानमन्त्री हुँदा देश कहाँ पुग्यो, उहाँले गरेको जनयुद्धले देश कहाँ पुऱ्यायो? अनि तपाईँले प्राविधिक प्राविधिक भन्दा हामी कसरी पत्याउने? एउटा प्रधानमन्त्री भएर त गर्न सक्नु भएन प्राविधिक, जो टप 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 हुँदै जानुभयो।
ए बाबा, त्यसमा पनि त अब उहाँले पनि त गर्न नगरे त होइन नि त, गर्न त खोज्नु भएको हो होइन? जस्तो बाटोघाटोका कुराहरूदेखि लिएर आज पनि तपाईँले सडकमा काठमाडौँका सडकहरू देख्नु सक्नुहुन्छ, विभिन्न सहरहरूका
तर सर्वाधिक आलोचित पात्रका रूपमा बाबुराम भट्टराई चिनिनुहुन्छ।
आलोचित। अब सुन्नु न, उहाँले आलोचित हुने त कामै त्यस्तै गर्नुभएको छ त, आलोचित हुनु न त कहिले माओवादीमा बस्ने, कहिले चाहिँ अर्को चाहिँ आफ्नै समाजवादी भनेर खोल्ने, अनि कहिले चाहिँ जनशक्ति भनेर खोल्ने, अनि विभिन्न पार्टीहरू चाहिँ खोल्दै बन्द गर्दै खोल्दै बन्द गर्दै गएपछि एउटा सफल चाहिँ राजनीतिज्ञले त्यसो गर्दै हिँडेपछि उहाँ फ्लप नभएर को म फ्लप हुन्छु त? मसँग त भिजन छ, मिसन छ।
के छ तपाईँ 30 वर्ष युवासँग नेपाल बनाउने, नुवाकोट बनाउने भिजन के छ?
यहाँ सुन्नुहोस्, आज पनि तपाईँले चाहिँ एयरपोर्टमा गएर हेर्नुहुन्छ अथवा मेन पावरमा गएर हेर्नुहुन्छ भने यत्तिकै युवाहरूको लाइन छ विदेश जाने हो, जुन कि स्वदेशमा एउटा रोजगार चाहिँ सिर्जना गर्न नसकेर चाहिँ उनीहरू विदेशिन परेको छ। तिनीहरूलाई कति पीडा छ भन्नुहोस् त? आफ्नो परिवारलाई चाहिँ यहाँ राखेर आफू विदेशिनुको पीडा कति छ? आज कुनै एउटा माइकल लाल, कुनै एउटा नेताले चाहिँ म एउटा जिल्लामा म एउटा सभासद भएको नाताले मेरो क्षेत्रमा चाहिँ कम्तीमा पनि 25,000 जनालाई, 25,000 त धेरै भयो, 10,000 जनालाई चाहिँ रोजगार दिन सक्ने म उद्योग खोल्छु भनेर कुनै नेताले घोषणापत्रमा देखाएको छ? अथवा कुनै नेताले चाहिँ एउटा उद्योग खोलिदिनु भएको छ? अझ यहाँ त के भएको छ भन्दाखेरि भएका उद्योगलाई पनि बन्द गर्ने, विदेशी दलालहरूसँग चाहिँ कमिसन खाने र सबै आफू आफ्नो देशलाई चाहिने सामान जति सबै आयातित गरेर चाहिँ के त यहाँको उल्टो यहाँको चाहिँ पैसा पनि चाहिँ बाहिर पठाएर यहाँको चाहिँ एउटा अर्थव्यवस्था नै खोक्रो बनाउनु पुगेका छन्। भनेपछि अब तपाईँले के आशा अपेक्षा गर्नुहुन्छ यी नेताहरूबाट? तपाईँले आशा अपेक्षा गर्ने ठाउँ छ? हेर्नुहोस्, भ्रष्टाचारहरू कहाँ कहाँ मौलाएका छैनन्। स्थानीय तहदेखि लिएर चाहिँ माथिल्लो लेभलसम्म चाहिँ आज भ्रष्टाचार मौलाइरहेको छ। बारम्बार न्युजमा चाहिँ तपाईँको के त हाम्रो देश पनि श्रीलङ्का चाहिँ हुने हो कि भनेर चाहिँ विभिन्न मिडियाहरूले चाहिँ अब लेख्न थालिसकेका छन्। आम जनताहरूले, आम नागरिकहरूलाई चाहिँ चासो र चिन्ता परिसकेको छ। ओहो, हामी पनि अब भोलि यो हामी नेपाली नै पो नरहने हो कि, भोलि हामीलाई नै कसैले चाहिँ एट्याक गरेर चाहिँ असल लिने पो हो कि, यहाँको चाहिँ अर्थव्यवस्था श्रीलङ्काको जस्तै पो हुने हो कि भन्ने चिन्ता छ कि छैन? एज अ तपाईँ पनि पत्रकार हुनुहुन्छ, तपाईँलाई यो चिन्ता छ कि छैन? तपाईँ एउटा स्वच्छ देशभक्तको हिसाबले सोच्नुहोस्। यदि तपाईँले पनि आज ती नेताहरूलाई नै विश्वास गर्ने, त्यही ठुलै पार्टीहरू भन्दै चाहिँ एउटा ताली पड्काइरहने हो भने यो देश कहिले परिवर्तन हुन्छ? आज 2007 सालदेखि बीपी कोइरालाले 2007 सालदेखि चाहिँ एउटा प्रजातन्त्र ल्याए, आज गणतन्त्र आउन्जेलसम्म कहाँ कहाँ के के विकास भयो त्यो मलाई बताइदिनुहोस् न। कसैले सिङ्गापुर बनाउँछु भने, कसैले युरोप बनाउँछु भने, होइन, कसैले अमेरिका बनाउँछु भने, कसैले स्विजरल्यान्ड बनाउँछु भने, तर म साँच्चीकै नेपाल बनाउँछु भनेर कोही आए त?
नेपाल बनाउँछु भनेर कोही आएन,
ल भन्नुहोस्, कोही आए म साँच्चीकै म मेरो देशलाई बनाउँछु, म यो देशको सच्चा नागरिक हुँ, म यो देशलाई बनाउँछु भनेर कोही आए त? As a Arjun Narsingh KC, as a चाहिँ अर्जुननर्सिङ केसी नबनाऊ, उहाँ त एउटा हारिसके हरुवा नेता हो, उहाँ सबै कुराबाट हारिसक्नुभयो होला, उहाँ पुँजीपति वर्गको व्यक्ति हो, म एउटा सामान्य गरिब किसानको छोरो हुँ, होइन? त्यस कारणले मैले उहाँसँग त्यो कुरा गर्न नसौला। तर म के भन्छु भन्दाखेरि मेरा नुवाकोटका युवाहरूलाई जसलाई चाहिँ आज रोजगार नपाएर तडपिएर चाहिँ विदेशिन बाध्य छन्, म उनीहरूलाई आज यही मिडियाबाट के अनाउन्स गर्न चाहन्छु भने अब तपाईँहरू तडपिनु पर्दैन। यदि तपाईँहरूले मलाई विश्वास गरिदिनुहोस् र म 1 2 3 मेरा योजनाहरू लिएर चाहिँ तपाईँहरू समक्ष उपस्थित भएर तपाईँहरूलाई रोजगार दिने काम गर्छु। म अरू केही भन्दिनँ, रोजगार दिने काम गर्छु र उहाँहरूको न्यूनतम आवश्यकताहरू परिपूर्ति गर्ने काम गर्छु। आज पनि हेर्नुहोस्, तपाईँले स्वास्थ्यका कुरा गर्नुभयो, शिक्षाका कुरा गर्नुभयो, बाटोघाटोका कुरा गर्नुभयो, होइन? तर हेर्नु त, पहिरो नगएको कुनै बाटो छैन, कुनै प्राविधिक युज गरेर चाहिँ कुनै बाटो बनाइएकै छैन। आज पनि मैले त्यहाँ गएर चाहिँ सर्वे गरेँ भने ती बाटा सबै फेलर छन्। आज यो चाहिँ तपाईँको बाइपासदेखि चाहिँ त्रिशुली जाने यो ककनी हाइवेको अवस्था देख्नु भएको छ, दुर्दशा देख्नु भएको छ। आज एउटा व्यापारीले व्यवसाय गरेर खान सक्ने अवस्था छैन, हेर्नुहोस्, बाटोघाटो नभएको कारणले।
कसले गरे यो?
यो आम नेताहरूले भ्रष्टाचार मौलाएर यस्तो भएको।
अनि तपाईँ एउटा 30 वर्षको ठिटोले एउटा भँगेराले बाँसको टुप्पामा बसेर बाँस नुगाए भनेर खुसी मनाएको जस्तो तपाईँले यहाँ कुर्लेर यी वर्षौँदेखि आफ्नो जालो फिजाएर बसेका नेताहरूको जालो च्यात्न सक्नुहुन्छ?
तपाईँ सुन्नुहोस् न, यो जालो अवश्य च्यातिन्छ।
कसरी?
यो जालो मैले च्यात्ने होइन, अब नुवाकोटे जनताले च्यात्छन्, हेरिरहनु न, नुवाकोटे जनताले च्यात्छन्।
च्यात्नै पर्छ। यदि यो जालो च्यातेर चाहिँ त्यहाँ भएको शिवको शिवलिङ्गलाई हेर्ने हो नि, होइन? सुवर्ण युग जुन चाहिँ तपाईँले कैलाश पर्वतमा हेर्नुमा एउटा चाहिँ भनौँ न एउटा चाहिँ शिव उसमा पनि हेर्न सक्नुहुन्छ होइन। शिवजीले स्वस्थानीमा भनौँ न, स्वस्थानीमै पनि त्यो एउटा कथा छ जुन शिवजीले पार्वतीलाई लिएर गइसकेपछि अथवा चाहिँ सतीदेवीलाई लिएर गइसकेपछि उनलाई चाहिँ एउटा खरको झुपडी देखाइयो। वास्तविक घर त त्यो थिएन नि। उहाँले चाहिँ के गर्नुभयो, लात्ताले हानेर खरको भित्तो भत्काएपछि त त्यहाँ त एउटा चाहिँ शिवजीको त वास्तविक कैलाश पर्वत देखियो नि त।
शिवजीको वास्तविक घर देखियो,
हो, नुवाकोट भनेको एउटा कैलाश पर्वत हो। हेर्नुहोस्,
खरको झुपडीले छोपेका छन्।
खरको झुपडीले छोपिएको छ। त्यो खरको झुपडी हटाउन जरुरत छ। हेर्नुहोस्, पर्यटकीय हिसाबले छैन कि होइन, तपाईँको चाहिँ एग्रिकल्चरको अथवा कृषिको हिसाबले छैन कि, के हिसाबले सोच्नुहुन्छ नुवाकोटलाई? आर्थिक हिसाबमा कुन ठाउँबाट चाहिँ विकास गर्न पर्यो होइन? हरेक कुराको हरेक किसिमको वातावरण युक्त होइन, वातावरण युक्त भएको हरेक कुरा जे लगाउनुहोस् त्यहाँ उब्जनी हुन्छ।
अनि यो तपाईँले सम्भावना देख्नुभयो, यो सम्भावना एउटा स्वतन्त्रबाट एउटा व्यक्तिले गर्न सम्भव छ। तपाईँ एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा कुनै पार्टीमा प्रवेश गरेर त्यहाँ पुगेर अथवा पार्टी राजनीतिमा लागेर तपाईँले यो विकास गर्न सक्नुहुन्थ्यो। एउटा स्वतन्त्र व्यक्ति न तपाईँ जितेर आएपछि मन्त्री बन्ने सम्भावना छ, न तपाईँ कुनै शक्तिशाली बन्ने सम्भावना छ। अर्जुननर्सिङ केसी त मन्त्री प्रधानमन्त्री बन्ने सम्भावना छ, बोकेका सम्भावना भएका मान्छे हुन् नि, नारायण खतिवडा, डाक्टर रामशरण महत। अनि तपाईँ चाहिँ जितेर गए पनि एउटा सांसद कुनामा लुसुक्क बस्नुपर्ने मान्छेले कसरी विकास गर्न सक्नुहुन्छ? पार्टी राजनीतिमा किन लाग्नु भएन, किन स्वतन्त्र?
यो एउटा गलत हो। हेर्नुहोस्, तपाईँको यो किन गलत हो भन्दाखेरि म गएर त्यहाँ प्रधानमन्त्री हुन पर्दैन। काम गर्नको लागि प्रधानमन्त्री अथवा मन्त्री नै भएर चाहिँ त्यहाँ लाग्नुपर्छ भन्ने जरुरत छैन। एउटा सभासदले पनि गर्न सक्छ। तपाईँले मात्र मैले दुईवटा कुरा गरिदिए पुग्छ। के कुरा भन्दाखेरि त्यहाँ मेरो क्षेत्रमा भएका स्थानीय निकायहरूले के के काम गर्दैछन् त्यसको मोनिटरिङ मैले गरे हुन्छ, मोनिटरिङ गरे पुग्छ। उहाँहरूको योजना के छ त्यो योजनालाई मैले परिमार्जन गरिदिए हुन्छ।
तर तपाईँ शक्तिशाली भएन, तपाईँले नुवाकोटका लागि बजेट छुट्याउन सक्नुहुन्छ, तपाईँलाई त बजेटै पारिदिँदैनन् नि त्यहाँ।
ए बाबा, तपाईँले बजेटका कुरा गर्नुहुन्छ, बजेट तपाईँको यहाँबाट मात्रैको बजेटले पनि पुग्नेवाला छैन। जबसम्म तपाईँले स्थानीय स्रोतलाई नै युटिलाइज गर्न सक्नुहुन्न नि, केन्द्रको मात्रै मुख ताकेर हुन्छ। स्थानीय स्रोतमै छ बजेट। हेर्नुहोस्, स्थानीय जनतालाई नै तपाईँले चाहिँ धनी बनाउन सक्नुहुन्छ। 1 2 3 के के भन्नु, एउटा तपाईँको कृषि कर्म गर्नै लाउनुहोस्, अर्को उहाँहरूलाई दक्ष प्राविधिक युक्त तालिम दिनुहोस् हो, तेस्रो नम्बरमा भनेको एउटा उद्योग खोलिदिनुहोस्। कम्तीमा त्यो क्षेत्रका 25,000 युवाहरूले चाहिँ रोजगार पाउने यो उद्योग खोल्नुहोस्।
यो कुरा अहिलेका नेताहरूको दिमागमा थिएन, हेक्का थिएन, बुद्धिको बिर्को खुलेको थिएन।
यो भएको भए त यो हुँदै हुँदैन थियो नि त। प्रत्येक जिल्लामा चाहिँ एउटा एउटा 25-25 हजार जनाले चाहिँ यो रोजगार पाउने यो उद्योग खोलिदिनुहोस् त। आज चाहिँ हाम्रा युवा चाहिँ जुन चाहिँ भर्खरका आफ्ना चाहिँ खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरका युवाहरू चाहिँ विदेशिनु पर्थ्यो। खाडीको चाहिँ त्यो 40 डिग्री।
होइन, तपाईँ चाहिँ यो राजनीतिमा किन हाम फाल्नु पर्यो कि? जस्तो पोलिटिक्स is dirty game भन्छन्, तपाईँ पढे लेखेको एउटा इन्जिनियर, एउटा प्राविधिक, तपाईँको क्षेत्रमा दसौँ हजारजनालाई तपाईँले सिपमूलक तालिम दिएर रोजगार बनाएर बसेको मान्छे, यति सुन्दर ठाउँमा बसेको मान्छे यो फोहोरी राजनीतिमा प्रवेश गरेर किन फोहोरको डङ्गुरमा तपाईँ हाम फाल्न खोज्यो भने म अचम्म लागिरहेको छु अघिदेखि।
यो तपाईँको बिल्कुल गलत हो। यो पोलिटिक्स भनेको गलत होइन। यो किन भन्दाखेरि मान्छेले अलिकति बुझ्नलाई गल्ती बुझ्या हुन्। पोलिटिक्स भनेको एउटा पवित्र स्थल हो, यहाँ जसले पनि पोलिटिक्स गर्न पाउँछ र साँच्चीकै एउटा चाहिँ परिवर्तन गर्नको निम्ति, साँच्चीकै जनता सामु जानको निम्ति यो चाहिँ एउटा चाहिँ बेस पोइन्ट हो। र यो बेस पोइन्टमा पार्टीमै लागेर पार्टी नै खोलेर जानुपर्छ भन्ने छैन। तपाईँले आफ्नो स्पष्ट धारणा लिएर जानुहोस्, जनताको माझमा गएर साँच्चीकै जनताको मर्मलाई बुझेर होइन, त्यही किसिमको चाहिँ विकासका योजनाहरू बनाएर जनतालाई अगाडि सारेर होइन, जनता आफू चाहिँ त्यहाँ बिचमा बसेर चाहिँ ल है हजुरहरूलाई यो यो काम गर्दा चाहिँ तपाईँहरू सुखी हुनुहुन्छ, समृद्धि यसरी हुन्छ भनेर चाहिँ तपाईँले योजना लिएर जानुहोस् न।
होइन, मल्टिपार्टी सिस्टममा दलीय व्यवस्थामा तपाईँ दलभन्दा बाहिर आएर कुरा गर्दै हुनुहुन्छ। तपाईँ काङ्ग्रेस, एमाले, माओवादी, राप्रपामा किन अट्नु भएन?
अब यस्तो छ, मलाई राजनीति गर्नलाई कुनै पार्टीको जरुरत पनि छैन र जानुपर्छ भन्ने पनि होइन। म चाहिँ के त, मैले तपाईँलाई अघि पनि भनिसकेँ, एउटा जनता जनार्दन भन्ने जुन शब्द छ त्यो नै उत्कृष्ट छ। हेर्नुहोस्, किन भन्दाखेरि जनताको सामु तपाईँ आफ्ना योजनाहरू लिएर गइसकेपछि त काम गर्ने जनता सामु हो नि त।
तर सङ्गठन चाहियो नि त। तपाईँलाई जुलुस गर्नु पर्ला, आमसभा गर्नु पर्ला, भाषण गर्नु पर्ला। मान्छे तपाईँले चुनाव, अहिलेको चुनाव त नजिकबाट निहाल्नु भएको छ नि, 3M भएन भने चुनाव जित्न गाह्रो छ।
ए
तपाईँ जस्तो प्राविधिकले हिसाब किताब गरेर क्यालकुलेटर हाल्दैन चुनाव जितिँदैन। माफिया चाहियो, मसल चाहियो, मनी चाहियो, माइन्ड त तपाईँसँग छ। यही यी तिनवटा कुरा कहाँबाट ल्याउनुहुन्छ?
बाबा, मलाई केही पनि चाहिँदैन। हेर्नुहोस्, मलाई कुनै माफिया पनि चाहिँदैन, कुनै मसल पनि चाहिँदैन, कुनै सङ्गठन पनि चाहिँदैन, मलाई कुनै मनी पनि चाहिँदैन।
मनी पनि चाहिँदैन।
मनी पनि किन चाहियो? म एउटा स्वतन्त्र हुँ। यदि पैसै खर्च गरेर चाहिँ चुनाव जित्नु छ भने त म पार्टीमा गए भइहाल्यो नि, भएन? करोडौँ खर्च गर्नु।
तर मतदाताको मनोविज्ञान बुझ्नु भएको छ? मत हाल्नुभन्दा 1-2 घन्टा अगाडिसम्म तपाईँलाई हाल्छु भन्छन्, तर जब किनिन्छ नि नेपाली मतदाता, त्यो त हामीले प्रत्यक्ष देखिरहेछौँ, त्यति बेला तपाईँलाई गाह्रो छ।
अब
मनी नभएर चुनाव लड्न गाह्रो छ। डाक्टर शशाङ्क कोइरालाले भने त सुन्नुभयो होला नि, मैले 6 करोड खर्च गरेँ भनेर।
ए बाबा, उहाँले आफूले खर्च गर्नुभयो होला होइन, उहाँले 6 करोड होइन, उहाँले 12 करोड खर्च गरे पनि उहाँले जित्न सक्नुहुन्न थियो। किन भन्दा उहाँसँग मिसन पनि छैन, भिजन पनि छैन।
जित्नुभयो त 6 करोड खर्च गरेर
खर्च त गर्नुभयो, कहाँबाट जित्नुभयो त? होइन,
चुनाव जितेर आउनुभयो नि त डाक्टर शशाङ्क।
कहाँबाट जित्नुभयो?
नवलपुरबाट चुनाव जितेर आएको होइन, 6 करोड खर्च गरेर।
ए 6 करोड खर्च गरेर त्यो सबै पैसाको चाहिँ सिरानी हालेर चाहिँ चुनाव जितिन्थ्यो भने आज हर्क साङपाङले के 6 करोड खर्च गरेर जिते हो?
यो त प्रचण्डको भाषामा हावाहुरी हो नि त। गणतन्त्रका सुन्दर फुल।
बालेन शाहले तपाईँलाई अहिलेको हाम्रो चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले उहाँले के 6 करोड खर्च गरेर चुनाव जित्नु भएको हो? होइन नि। उहाँले के त आफ्नो स्पष्ट, उहाँ पनि म जस्तै एउटा प्राविधिक हो, जुन उहाँले आफ्नो स्पष्ट धारणा व्यक्त गर्नुभयो जनतालाई, साँच्चीकै परिवर्तन यसरी हुन्छ, यसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ है, तपाईँहरूको विकास यो हो भनेर चाहिँ उहाँले आफ्नो चाहिँ धारणा प्रस्तुत गरिदिनु भयो। अब जनताले पनि पत्याइदिनु भयो, उहाँले जित्नुभयो, खर्च भयो त।
तपाईँलाई बालेन शाह जस्तो,
अब यसैमा हेर्नुहोस् न, हाम्रो चाहिँ के भन्छ एमालेका उम्मेदवार होइन, त्यसपछि काङ्ग्रेसका उम्मेदवार, उहाँहरूले पनि त करोडौँ रुपियाँ खर्च गरेर एउटा बालेनजीको चाहिँ अब के भन्छ उहाँलाई चाहिँ तल आक्षेप लगाएर होइन, उहाँका चाहिँ विभिन्न नकारात्मक कुराहरू गरिदिएर उहाँलाई विभिन्न आक्षेपहरू लाएर चाहिँ गर्नुभएको थियो। एउटा त्यो नै उहाँको ब्रान्डिङ भइदियो र आज उहाँले चाहिँ राम्रो गर्नुभयो।
तर तपाईँलाई लाग्यो होला बालेन जस्तै म पनि प्राविधिक हुँ, म पनि स्वतन्त्रबाट चुनाव लडेँ भने चुनाव जित्छु भन्ने तपाईँमा त्यो भित्र आशा पलाएको हो कि बालेन र हर्कले जित्दैमा 165 स्थानमै स्वतन्त्रहरूलाई सहज वातावरण बन्या हो? यो त हावाहुरी पनि त हुनसक्छ नि।
होइन, यो अब बिल्कुल कस्तो हो भन्दाखेरि बालेनजी र हाम्रो हर्कजीले जित्दैमा मैले पनि जित्छु भन्ने छैन होइन, तर के त भन्दा आम नागरिक सचेत हुन पर्यो। आम नागरिकको हातमा हो कि यो मेरो हातको कुरा नि होइन, यो तपाईँको हातको कुरा पनि होइन कि।
त्यो नै आधार चाहिँ के छ भन्दैछु क्या म तपाईँलाई। नुवाकोट क्षेत्र नम्बर 2 का जनताले अघि हामीले नाम लिएका पात्रलाई हराएर तपाईँ 30 वर्षको ठिटो सुदर्शन पुडासैनीलाई जिताउनु पर्ने, तपाईँसँग त्यो आधार छर्लङ्ग देखाइदिनु पर्यो नि तपाईँले।
आधार त मैले तपाईँलाई अघि नै भनिदिइसकेँ त, मैले त विकासका योजनाहरू लिएर जाने हो। दक्ष प्राविधिकको हिसाबले पनि तपाईँलाई चाहिँ प्राविधिक युक्त बनाउने हो उहाँहरूलाई होइन, उहाँहरूका न्यूनतम आवश्यकताहरू परिपूर्ति गर्ने हो। म ठुलो सपना देखाउन चाहन्न कि उहाँहरूलाई, बुझ्नु भएन? स्वास्थ्यका क्षेत्रमा भयो, खानेपानीका क्षेत्रमा भयो, शिक्षाकै क्षेत्रमा पनि आज गुणस्तरहीन शिक्षा दिइरहेको छ होइन। आज कुन स्कुलले कति पढायो, कति पिरियड पढायो, कसरी पढायो भनेर आज पनि कसैले मोनिटरिङ गरेको छ र त्यो ठाउँमा? छैन नि। शिक्षाको क्षेत्रमा त्यो भयो। स्वास्थ्यको क्षेत्रमा हेर्नुहुन्छ भने आज मेरै वडामा हस्पिटल बनेको आज 4 वर्ष भयो, एउटा हस्पिटल नै नबनेको, एउटा सामान्य स्वास्थ्य चौकी बनेको 4 वर्ष भयो, जुन चाहिँ 24 शैय्याको हो। आज पनि त्यो ठाउँमा न डक्टर छ, न इन्जिनियर के अरे, न चाहिँ नर्स छ। एउटा कुनै पनि डाक्टर नर्स नभएको ठाउँ त्यो एउटा चाहिँ भवन मात्र बनाएर थापना मात्रै गरेर मैले विकास गरेँ भन्ने त्यहाँ चाहिएन। आज पनि तपाईँको त्यो ठाउँमा गाडी जान नसकेर आज के त डोकामा बोकेर जुन आज तपाईँ दूर दराज कर्णालीको कुरा चाहिँ सम्झेर रुनुहुन्छ नि, हो, त्यो दूर दराज कर्णाली जानु पर्दैन, नुवाकोटमै गयो हुन्छ। मेरै चाहिँ के भन्छ ओडामा गयो जानुभयो भने देख्न सक्नुहुन्छ।
के गाडी पुगेको छैन?
गाडी पुगेको छ, बर्खामा जाँदैन, बाटो सबै बिग्रिन्छ। आज ग्राभेलधरि चाहिँ भएको छैन। एउटा त्यहाँ पुल बनाइएको छ, त्यो पुल पनि एउटा तपाईँको दक्ष प्राविधिक नराखिकन त्यहाँ पुल बनाइएको छ। आधी पुल तपाईँको तलबाट भत्किसक्यो, त्यो कसैलाई मतलब छैन, चासो छैन।
त्यो बनाउन राजनीतिमा लाग्नै पर्छ।
त्यो
तपाईँ आफ्नो सिप क्षमता प्रयोग गर्न पनि त सक्नुहुन्छ नि।
त्यसमा सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, त्यहाँ गएर हामीले सल्लाह सुझाव दिने कसलाई? सम्बन्धित व्यक्तिलाई हामीले बोलाइयो भने ऊ आउँदै आउँदैन हो। यस्ता झारेपातेले भनेर हामी पताउँछौँ भन्ने कुरा गर्छन्। भनेपछि एउटा जो जिम्मेवार पर्सन हो उसले जिम्मेवारी किन नलिएको? त्यो लिन पर्दैन?
भने नुवाकोटका क्षेत्र नम्बर 2 का मतदाताले तपाईँलाई विश्वास गर्छन् भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
एकदम छु।
तपाईँलाई कतिले चिन्छन् त्यहाँ?
अब उहाँहरूले मलाई जतिले चिन्नुहुन्छ चिन्नुहुन्छ, नचिन्नेले पनि चिन्न पर्यो, चिन्न पर्यो।
तपाईँ के
र उहाँहरूले साँच्चीकै परिवर्तन चाहने हो भने र यो जिल्लालाई एउटा चाहिँ साँच्चीकै राम्रो बनाउने हो र आफ्नो भविष्यलाई सुभविष्य बनाउने हो भने चाहिँ उहाँहरूले मलाई चिन्न जरुरत छ।
तपाईँलाई चिन्न जरुरत होला, तपाईँले पनि चिन्न जरुरत होला। तपाईँ अब चुनावको मिति त घोषणा भएको छैन, तर कार्तिक मङ्सिरको आसपासमा हुने चुनावका लागि क्षेत्र नम्बर 2 बाट उम्मेदवारी घोषणा गर्ने अन्तिम तयारीमा हो।
हो,
फिर्ता हुने कि नहुने?
फिर्ता नहुने किन हुने? म एउटा मैदानमा चाहिँ भनौँ न, खेलाडीहरू मैदानमा छिरिसकेपछि खेल्छन्, खेल खेलिसकेपछि कि जितिन्छ कि हारिन्छ त्यो त सबैलाई थाहा छ।
तर बिचमा आश्वासन होलान्, बार्गेनिङ होलान्, तपाईँलाई प्रलोभन होलान्, तपाईँलाई धम्की होलान्, तपाईँ ती सबै खेप्न तयार हो?
त्यस्ता एकदम मजाले तयार छु र उहाँहरूका बार्गेनिङ, उहाँहरूका चाहिँ धम्की, उहाँहरूको जेसुकै आए पनि त्योबाट विचलन भएर चाहिँ पछि हट्नेवाला छैन।
चर्चाको लागि हो?
यो चर्चाको लागि होइन, बिल्कुल होइन, यो जनताको लागि हो।
अनि बालेनले गरे देखेर त्यो बालेनलाई रोल मोडल बनाएर पनि हिँड्यो हो?
होइन होइन, त्यो तपाईँ बालेन साङपाङतिर नजानुहोस् न, बालेन साङपाङतिर नजानुहोस्, पुडासैनीले अब के के गर्छ भनेर त्योतिर लाग्नुहोस् कि।
जित्छु भन्ने कन्फिडेन्ट छ?
कन्फिडेन्ट एकदम 100%।
के हो त्यसको आधार चाहिँ?
आधार तपाईँलाई मैले अघि नै भनिसकेँ नि, एउटा न्यूनतम आधार
होइन, मलाई त भन्नुभयो, नुवाकोटका जनतालाई भन्नु पर्यो नि।
नुवाकोटका जनतालाई तपाईँलाई भन्नु भनेको नुवाकोटका जनतालाई भन्नु बराबर हो।
तपाईँ कुनै राजनीतिक ब्याकग्राउन्ड अथवा कुनै पारिवारिक सदस्यहरू राजनीतिक पृष्ठभूमि भएको परिवारको मान्छे हो?
होइन, म बिल्कुल किसानको छोरा हुँ। एउटा मेरो बुवा पनि किसान हो, मेरो अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ मेरो दाइ भाइ सबै किसानै छन्।
झन्डा डन्डा बोकेर तपाईँ नारा जुलुसमा जानु भएन?
होइन होइन, के होइन, एउटा चाहिँ मैले आफूले सङ्घर्ष गरेर आफ्नो लागि आफैले सङ्घर्ष गरेर चाहिँ यतिको चाहिँ आइपुगेको हो। एउटा सङ्घर्षशील व्यक्ति हुँ म आफै। त्यस कारणले गर्दा सङ्घर्ष भनेको के हो, साँच्चीकै दुःख भनेको के हो र अब त्यो दुःखलाई हटाएर अब मैले त दुःख पाएँ पाएँ, त्यहाँका जनताले पनि सधैँ त्यही दुःख झेल्ने। एउटा तपाईँलाई एउटा म सानो उदाहरण दिन्छु। जब 2057 सालमा मेरो बुवालाई क्यान्सर रोग लाग्यो हो, क्यान्सर रोग त पछि थाहा भयो, मेरो बुवा बिरामी हुनुभयो। 57-56 सालमा त्यहाँ बाटो गएको थियो है। बाटो जाँदा जुन असोज महिनाको कुरा हो, जुन हाम्रो चाहिँ अब दसैँ सकेर दसैँको टिकाको भोलिपल्ट चाहिँ मेरो बुवा अचानक बिरामी हुनुभयो र बुवालाई चाहिँ अब गाडीमा हालेर ल्याउनु पर्ने सिचुएसन भयो। तर त्यहाँ गाडी नगएको हिसाबले, नपुगेको हिसाबले अथवा नआएको हिसाबले चाहिँ हामीले डोकामा हालेर लिएर आउनु पर्ने बाध्यता थियो। मैले 57 सालको कुरो किन जोड्दैछु भन्दाखेरि 2056 सालमा त्यहाँ बाटो पुगेर गाडी चलेको थियो र आज 2000 कति भयो, 79 साल भयो होइन। 79 सालमा पनि के छ, त्यहाँ चाहिँ बाटो जस्ता तस्तै छ। 57 सालमा जे थियो, 56 सालमा जे थियो, आज पनि त्यही छ, खोइ बाटोको। र मेरो बुवा एउटा चाहिँ त्यहाँ उपचार पाउन नसकेर एउटा काठमाडौँमा चाहिँ एउटा डोकामा हालेर ल्याउने बाध्यता सिर्जना भएको थियो। त्यो त आम नागरिकले हिजो 57 साल र आज 79 सालमा के फरक भयो त? केही फरक देख्नुभयो? साँच्ची अब सधैँ जनता चाहिँ त्यही भुमरीमै लडीबुडी गर्ने हो। आज हेर्नुहोस् न, आज 80% युवाहरू खाडीमा छन्, खाडी मात्र होइन विभिन्न ठाउँमा छन्। एउटा रोजगारको सिलसिलामा विभिन्न देशहरू चार्न बाध्य छन्।
यदि यो ठाउँमा साँच्चीकै चाहिँ उनीहरूले गरेका उत्पादनलाई किनिदिने, उनीहरूले लिएका सिपहरूलाई चाहिँ साँच्चीकै सरकारले बुझिदिने र त्यो ठाउँमा चाहिँ पूर्वाधारहरूको चाहिँ विकास गरिदिया भए आज यो समस्या झेल्न पर्थ्यो र?
तपाईँलाई यस कारणले पनि राजनीतिमा आउन प्रेरित पार्यो जुन नुवाकोटका जनताको दुःख देख्नुभयो।
हो, एकदम हो, हो।
अब यदि तपाईँ चुनावमा जित्नुभयो भने त तपाईँले भनेका कुराहरू कार्यान्वयन गर्न तपाईँलाई सहज होला। यदि तपाईँ चुनावमा हार्नुभयो भने तपाईँ फर्केर आफ्नो पेसामा आएर फेरि नुवाकोट जनता सारा बिर्सेर बस्नुहुन्छ कि हारे पनि जनतासँगको किप इन टचलाई निरन्तरता दिएर तपाईँ निरन्तर अगाडि बढ्नुहुन्छ कि हारेपछि पुच्छर लुगाएर भाग्ने हो?
म निरन्तर होइन, त्यो बिल्कुल होइन। मैले अघि नै तपाईँलाई भनिसकेँ, एउटा मैदानमा गइसकेपछि भनेको हारजित जसको पनि हुन्छ,
होइन, हारिसकेपछि त पूर्णविराम लाग्छ नि मान्छेको।
त्यो पूर्णविराम लाग्नेवाला छैन। म त भर्खरको कलिलो युवा हुँ, 30 वर्षको कलिलो युवा हुँ। जुन तपाईँले अघि पनि प्रसङ्ग चाहिँ गर्नुभयो, तपाईँ त भर्खर बिहा गर्ने बेला भएको,
गर्नुभएको छ गर्नु भएन, म त्यतातिर सोध्ने होइन, मेरो त्यो विषय होइन।
ओठ निचर्दा दुध आउने जस्तो भन्नुभयो होइन, बिल्कुल म त्यस्तै युवा हुँ। र मैले भोलि चुनाव हारेँ भने पनि त्यो ठाउँलाई मेरो निरन्तर सहयोग र त्यहाँको विकासका निम्ति मैले के के गर्न सक्छु त्यो योजनाहरू लिएर म जनता सामु गइ नै रहन्छु।
तपाईँले त्यो पनि प्रतिबद्धता हामी मार्फत गर्नुभयो। अब म तपाईँलाई अन्तिममा के सोध्न चाहन्छु भने देशको नुवाकोटको जसरी तपाईँले सिनारियो पेस गर्नुभयो, सचित्र वर्णन गर्नुभयो, समग्र नेपालको अवस्था नै त्यस्तै छ। तपाईँबाट नुवाकोटले मात्र होइन, समग्र नेपाल देशले पनि आशा गर्छ युवा भविष्यको कर्णधार हुन् भन्ने त उखानै छ। नुवाकोटको त कुरा गर्यो, समग्र नेपालको डायग्नोसिस गर्नु पर्यो भने तपाईँसँग भिजन के छ? तपाईँ त त्यतिमै सीमित हुने होइन, देशै बनाउने अभियानमा हिँड्ने मान्छे हो, एउटा प्राविधिक पनि हो। समग्र देश बनाउने तपाईँसँग भिजन के छ? कहाँ लुप होल छ, कहाँ के भएको छ, त्यसलाई कसरी मेन्टेनेन्स गरेर नेपाललाई चुस्त दुरुस्त बनाएर अगाडि बढ्न सकिन्छ?
अब पहिला सुरु त यो प्रश्न एकदम जायज प्रश्न गर्नुभएको छ होइन। अब एउटा नुवाकोटको मात्र नभइकन समग्र देशको नै विकास गर्नको निम्ति पनि हामीसँग थुप्रै भिजनहरू छन्, थुप्रै मिसनहरू छन् र यो थुप्रै भिजन मिसनहरूलाई युटिलाइज गर्नुपर्छ भन्ने जरुरत पनि छैन। जुन अहिले भइरहेको सिस्टमलाई हटाएर साँच्चीकै चाहिँ एउटा विकास गर्नको निम्ति चाहिँ एउटा राम्रो चाहिँ सुविचारिक व्यवस्थाहरू चाहिँ ल्याउने हो भने व्यवस्था कसरी ल्याउन सकिन्छ?
के यो गणतन्त्र खराब हो?
गणतन्त्र मैले खराब भन्न खोजेको होइन, गणतन्त्र ठिक छ, तर विकासका नाउँमा जुन योजनाहरू बनाइएका छन्, जुन भ्रष्टाचारहरू गरिएका छन्, ती कुराहरू रोक्नुपर्छ। र तपाईँले अब हाम्रो यो 7वटा प्रदेश छुट्याइएको छ, प्रदेशको काम के त? प्रदेशका मन्त्रीहरूको काम के त? खालि सुतेर बस्ने, काना तेल हालेर मात्रै बस्ने, चिल्ला गाडी चढेर भत्ता मात्रै पचाएर हुन्छ त? त्यो ठाउँमा साँच्चीकै ड्राफ्ट बनाउनु पर्यो नि त। भौगोलिक अवस्था के छ, त्यहाँ के के उत्पादन हुनसक्छ होइन, कृषिका कुराहरूलाई के के इम्प्लोइमेन्ट गर्न सकिन्छ होइन, त्यसपछि कस्ता खालका चाहिँ प्राविधिकहरू चाहिँ ल्याएर चाहिँ त्यहाँको विकास गर्न सकिन्छ होइन, टुरिज्मका कुराहरू आउलान्। एउटा चाहिँ भनौँ न भ्यू टावरको नाउँमा चाहिँ खम्बा एउटा सिलिङ्ग खम्बा गाडेर अनि 20 करोड 25 करोड चाहिँ सकियो भनेर पत्याउँछ। साँच्चीकै एउटा चाहिँ दक्ष प्राविधिक हुन पर्यो त्यहाँ के प्राविधिकले चाहिँ त्यसको चाहिँ निरीक्षण गरेर त्यसलाई चाहिँ प्रपोजल बनाएर चाहिँ त्यहाँको चाहिँ विकासको मोडल तयार गर्नु पर्यो होइन। कर्णालीको कुरा गर्नुहुन्छ भने आज पनि कर्णालीका जनता रोइरहेछन्, हेर्नुहोस् त। तपाईँले त्यो कर्णालीको जनताको माया लाग्दैन? लाग्न पर्यो नि होइन। त्यहाँका दुःखलाई बुझेर यहाँ चाहिँ अब समग्र देशका चाहिँ भनौँ न कुन कुन ठाउँमा कस्ता कस्ता समस्या छन्, ती समस्याहरूलाई पहिचान गरेर त्यहाँका स्थानीय स्रोत साधनहरूलाई चाहिँ पहिचान गरेर चाहिँ एउटा प्राविधिक युक्त चाहिँ के त एउटा व्यवस्था लागू गरेर चाहिँ साँच्चीकै चाहिँ त्यो समृद्ध बनाउने हो भने चाहिँ त्यसरी सकिन्छ।
देशलाई समृद्ध र नेपालीलाई सुखी बनाउन सकिन्छ। अब अन्तिममा नुवाकोट क्षेत्र नम्बर 2 का मतदातालाई के भन्न चाहनुहुन्छ हाम्रो कार्यक्रम मार्फत?
अब सर्वप्रथम त उहाँहरूलाई मेरो हृदयदेखि नै एकदम आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूले के गरिदिन पर्यो भन्दाखेरि अब आउने चुनावलाई चाहिँ अब बुढापाका जुन यो दलीय व्यवस्था छ यो सबै फेलर भइसकेको अवस्थामा एउटा चाहिँ म चाहिँ भर्खरको युवा होइन, जुन एउटा दक्ष प्राविधिक र एउटा म्यानेजमेन्ट फिल्डको पनि व्यक्ति भएको कारणले गर्दाखेरि साँच्चीकै तपाईँहरूको समस्यालाई चाहिँ समाधान गरिदिने पर्सन म नै हो जस्तो लाग्छ र तपाईँहरूले यो कुरालाई चाहिँ मनन गरिदिन पर्यो र आउने चुनावमा चाहिँ जिताइदिनु पर्यो।
हस्, हाम्रो पनि अग्रिम शुभकामना छ। नुवाकोट क्षेत्र नम्बर 2बाट माननीय बनेर आउनुहोस्, फेरि कुराकानी गरौँला।
हस्, धन्यवाद।
अग्रिम शुभकामना, अल the best.
हस्, धन्यवाद।
समय र संवादका लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि, जुन यो आफ्नो चाहिँ अमूल्य समय चाहिँ दिनुभयो र यहाँसम्म आउने मौका दिनुभयो, धन्यवाद।
हस् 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 हस्।